फाइनली वर्ल्ड कपको असली मजा सुरु भइसकेको छ, राउन्ड अफ 32। र राउन्ड अफ 32को कुरा गर्नुपर्दाखेरि हामीले चाहिँ अपसेट नै अपसेट देख्न पाएको छौँ। जस्तै कि ब्राजिल भर्सेस जापानमा यो गेम त अब जसले जिते पनि जसले हारे पनि एज अ अपसेट नै लिन्छु, किनकि ब्राजिल हामी सबैको फेभरेट टिम, हामी सबैलाई थाहा छ। मोस्ट अफ the मान्छेहरूको चाहिँ ब्राजिल नै हुन्छ फेभरेट। र जापानको कुरा गर्नुपर्दाखेरि एज अ एसियन जापानले जितोस्, जापान स्ट्रङ होस् भन्ने हामी सबैले चिताएकै हुन्छौँ। र नेक्स्ट गेमको कुरा गर्नुपर्दाखेरि जर्मनी भर्सेस प्याराग्वे। यो म्याच त के भनौँ, जर्मनी फेभरेट थियो अन पेपर हेर्नु पर्दाखेरि, जे हेर्नु पर्दा पनि, तर प्याराग्वेले खतम पारिदियो। प्याराग्वे साउथ अमेरिकन टिम, खासै साउथ अमेरिकन टिमले खासै एक्सपोजर पाउँदैन र एक्सपोजर पाएको थियो। एक्सपोजर पाउने भनेको वर्ल्ड कपमा हो, वर्ल्ड कप अथवा कोपा अमेरिका। कोपा अमेरिकामा पनि त्यति खासै मान्छेहरूले हेर्दैनन् वर्ल्ड कप र युरो जस्तो। तर प्याराग्वेले जर्मनीलाई, बिग जाइन्टलाई हराइदियो, अपसेट नै भन्छु यो त। र अर्को अपसेटको कुरा गर्नुपर्दाखेरि नेदरल्यान्ड भर्सेस मोरक्को। मोरक्कोको कुरा गर्नुपर्दाखेरि अघिल्लो पालि स्पेनलाई हराइदिएको थियो, पोर्चुगललाई हराइदिएको थियो र लास्टमा गएर आफै हार्यो, न वर्ल्ड कप जित्यो। वर्ल्ड कप जित्ने कन्टेन्डर जस्तो टिमहरूलाई हराइदिइरहेको छ। र नेदरल्यान्ड पहिलो गोल स्कोर गर्छ, पुरै डिफेन्सिभ मोडमा जान्छ र त्यसपछि मोरक्कोले गोल ठोकिदिन्छ, गेम पेनाल्टीमा जान्छ। र पेनाल्टी पनि यिनीहरूको खासै राम्रो थिएन, तँ जित तँ जित भनेर टिमहरूले त्यस्तै गरी खेलिरहेको थियो, मिस गरिरहेको थियो प्लेयरहरूले र मोरक्कोले जित्छ। र अब चाहिँ हामी मेन टपिकमा हो। जुन हिसाबमा अन्डरडगले यो वर्ल्ड कप खेलिरहेको छन् नि, एज अ पोर्चुगल फ्यान डर नै लागिरहेको छ कि क्रोएसिया, अफकोर्स क्रोएसियाको कुरा गर्नुपर्दाखेरि अघिल्लो वर्ल्ड कपमा सरप्राइज नै गरिदिएको थियो। र अर्जेन्टिनाको गेम कोसँग छ भन्दाखेरि क्यापे भर्दे डिफेन्सिभली एकदमै स्ट्रङ छ। तर यो वर्ल्ड कपको कुरा गर्नुपर्दाखेरि चाहिँ जसले लो ब्लक खेलिरहेको छ नि, त्यो अपोनेन्ट टिमलाई लो ब्लक चाहिँ तोड्नको लागि एकदमै गाह्रो परिरहेको छ र गेम टर्न भइसकेको छ के। र हेर्दै जाउँ यो वर्ल्ड कपमा के हुन्छ भनेर। र हजुरहरूलाई चाहिँ एउटा के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि नि, यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो हेरिरहनु भएको छ भने लाइक गर्नुहोस्। र अब चाहिँ हामी ब्राजिल भर्सेस जापानको कुरा गरौँ। र ब्राजिल भर्सेस जापानको कुरा गर्नुपर्दाखेरि चाहिँ कार्लो चाचाले चाहिँ यो ब्राजिलको टिम हुँदै होइन कि रियल मड्रिड पारामा खेलाइरहेको छ। जुन हिसाबमा खेलाइरहेको थियो नि, फर्स्ट हाफमा पर्फर्मेन्स खतम, सेकेन्ड हाफमा कमब्याक। कार्लोलाई गेम्स प्लान जस्तो सुकै होस्, जस्तो सुकै टट्टी डट्टी जेसुकै फुटबल खेलाउनु परोस्, मतलब छैन। सिर्फ के को मतलब छ त? रिजल्टको मतलब छ। कुन प्लेयरलाई खेलाउनु पर्छ, के प्लेयरलाई खेलाउनु पर्छ, मतलबै छैन। जस्तै कि हामीले फिल्डमा देखिरहेको थियौँ नि, क्यासिमेरोको कुरा गर्नुपर्दाखेरि क्यासिमेरो फिल्डमा मिस्टेक गरिरहेको थियो, पहिले येल्लो कार्ड पाइसकेको थियो र कार्लो चाचाले क्यासिमेरोलाई ट्रस्ट गर्छ र गोल स्कोर गर्छ। त्यही माथि उनीहरूको विङ ब्याक बुढा भइसके, दौडिन सक्दैनन्, त्यही भएर सायद क्यासिमेरोलाई ननिकालेको। र जुन हिसाबमा जापानले खेल्यो नि, जापानको कुरा गर्नुपर्दाखेरि फर्स्ट हाफमा उनीहरूको प्लान वेल भएको थियो, एकदमै मजाले चलिरहेको थियो। सानोले गोल पनि हान्छ, सोलो गोल, डिफेन्सिभ मिडफिल्डरले बल दौडाएर गोल हान्छ। ब्राजिलले आज राम्रो खेलेर जितेको होइन, एज अ लकले जितेको भनौँ। लास्टमा एक गोल गरिदिन्छ, नत्र पेनाल्टीमा जान्थ्यो, जे पनि हुन सक्थ्यो, अपसेट पनि हुन सक्थ्यो। ब्राजिल भनेको 5 टाइम वर्ल्ड च्याम्पियन हो, जापान भनेको एसियन टिम हो। एसियन टिम, अब एसियन टिमको कुरा गर्नुपर्दाखेरि अब कसले राम्रो गरिरहेछ भन्दा यही जापान हो। जस्तो सुकै टिम हेरौँ हामी, एसियन टिम कस्तो फुटबल खेल्छ, एकदमै डिफेन्सिभ लो ब्लक गरेर पुरै सिट ब्याक गरेर खेल्छ। जापानले आफ्नो एउटा जे होस् ब्युटिफुल्ली फुटबल खेल्छ, पुरै सिट ब्याक गरेर नि बसेको थिएन। र अब ब्राजिलको कुरा गरौँ, कुनियाको कुरा गर्नुपर्दाखेरि खासै राम्रो पर्फर्मेन्स थिएन। गुमारेजले एउटा एसिस्ट दिएको थियो र एनरिक आउँछ, मार्टिनेली आउँछ। र यो गेम 60 प्लस मिनेटपछि हामीले सायद नेमारलाई ल्याउँछ भनेर सोचेको थियो र नेमारलाई पनि लिएर आएन। नेमारको गेम थियो, नेमार बिना ल्याएर नै गेम जित्दियो। त्यही हो कार्लो एन्चेलोटी, प्लेयरसँग मतलब छैन, जेसुकै होस् उसलाई। र अब हामी कुरा गरौँ, अब हामी कसको कुरा गर्छौँ भन्दाखेरि नि नेदरल्यान्ड भर्सेस मोरोक्कोको कुरा गरौँ। र नेदरल्यान्ड भर्सेस मोरोक्कोको कुरा गर्नु पर्दाखेरि यो त अपसेट नै भन्नुपर्छ। मोरोक्कोको कुरा गर्नु पर्दाखेरि यो अन्डरडग टिम होइन कि, युरोपियन टिम हेर्नु पर्दाखेरि युरोपियन टिमहरूभन्दा पनि राम्रो राम्रो खेलेको छ कि, कुनै कुनै टिमहरूभन्दा बवाल नै छ यो, वर्ल्ड क्लास टिम छ यो मोरोक्को। एज यसो हेर्दाखेरि अफ्रिकन टिम भनेर खासै एक्सपोजर पाउँदैन होइन, उनीहरूको प्लेयर बवाल बवाल छ। र अघि नै मैले भनेको थिएँ कोडी ग्याप्कोले गोल गरेको थियो। र ग्याप्कोको कुरा गर्नु पर्दाखेरि आफ्नो छोरालाई उसले गुमाएको छ र उसले गोल स्कोर गर्छ, सबजनाले सेलिब्रेट गर्छ। र रोनाल्ड कुमनको कुरा गर्नु पर्दाखेरि खतमै गेम प्लान भन्छु, पुरै सिटब्याक गरेर बसेको छ, एक गोल हानिहाल्यो जितिहाल्यो भनेर भन्छ। र त्यसपछि डियपले गोल हानिदिन्छ र गेम पेनाल्टीमा जान्छ। र पेनाल्टी दुवै टिमको खासै राम्रो थिएन। र मोरोक्कोको अब फिक्सर्सको कुरा गर्नु पर्दाखेरि एकदमै सजिलो पर्यो भनौँ अब उनीहरूलाई, अब यो राउन्ड अफ 16 भनौँ न। र अब अर्को गेमको कुरा गरौँ हामी। र अब अर्को गेम चाहिँ हामी जर्मनी भर्सेस प्याराग्वेको कुरा गरौँ। यो गेम त लास्टै नै के भन्नु नसोचेको भयो कि। नागल्सम्यान एज अ कोच, विर्ट्जले एक एसिस्ट गर्छ, हवार्डले एक गोल गर्छ। र प्याराग्वेको कुरा गर्नु पर्दाखेरि प्याराग्वे भनेको साउथ अमेरिकन टिम, सबजनाले साउथ अमेरिकन टिमलाई त्यस्तो ठुलो गन्दैन। र त्यही माथि प्याराग्वेको कुरा गर्नु पर्दाखेरि ग्रुप स्टेजमा अमेरिका, अस्ट्रेलिया सबले चुटेर आएको team, as a third best team भएर यो टिम क्वालिफाई हुन्छ। र not expected यो रिजल्ट आउँथ्यो भनेर जर्मनीलाई पेनाल्टी सुटआउटमा हराइदियो। र यो वर्ल्ड कपमा जे पनि हुनसक्छ मेरो विचारमा, किनकि अन्डरडग टिमले पुरै वर्ल्ड क्लास टिमहरूलाई हराइदिरहेको छ। किमिचार के भन्छ भन्दाखेरि हामी यो प्याराग्वे भनेको खासै वर्ल्ड क्लास टिम होइन, हामीले रिजल्ट निकाल्न सकेको छैन। इभ्री कोचसँग पनि यो टिमले स्ट्रगल गरिरहेको थियो। र I think this is not fair भन्छु रिजल्ट चाहिँ, किनकि उनीहरूले राम्रो खेलेन, त्यो कुरा पनि हो। र आजको लागि चाहिँ भिडियो यति नै गर्नु पर्ला। धन्यवाद।